अब हामी एकदम पैदल यात्रामा 6 किलोमिटर 87 धाम जेनजी युवाहरू निर्मित 87 धाम। 2 किलोमिटरको रास्ता पार गर्दाखेरि केटाहरूको अझै पनि हावा टाइट भएको छैन।
छैन नि, अब यो गरिबीले देखाउँदो रहेछ कि।
सबै एकदम सुनसान रास्ता छ, हामी गइरहेको छौँ। अटोवालाहरूले हामीलाई सोधेका पनि छैनन्, किनभने उनीहरूले पनि थाहा पाइसके यिनीहरूसँग पैसा छैन भनेर। ठिकै छ, अब हामी जान्छौँ। अब हाम्रो 3.5 किलोमिटर बाँकी छ। हिँड्दा हिँड्दा हामी भर्खर रमिते सेल्फी डाँडामा आइपुगेको छौँ। केटाहरूको अझै पनि हौसला मरेको छैन।
पहाड पो हिँडेको त हामी खास हो।
अझै पनि हामी यो पहाड चढेर यतै यतै खोलै खोला पर माइक पुल निस्किन्छौँ भन्दैछन् केटाहरू। हामी एकदम यो शान्तिपूर्ण जङ्गलबाट निस्किँदैछौँ। अब कति बेला पुगिन्छ भन्ने चाहिँ थाहा छैन। यही अगाडिको पर डाँडा कहाँ हो।
पानी छैन।
हाम्रो यात्रा लगातार अघि बढिरहेको छ। 5 किलोमिटर भनेको हामी 1.5 घन्टा हिँडिसक्यौँ भनेर नभने 1.5 घन्टा चाहिँ भएको छैन, 40 मिनट भयो। अझै पनि हाम्रो यात्रा लगातार चलिरहेको छ। हामी रमितेबाट अलि अगाडि बढिरहेको छौँ। अब 2 किलोमिटर होला भन्ने हाम्रो अनुमान छ, कसैलाई केही थाहा छैन। हेरौँ कहाँसम्म पुगिन्छ, अब यात्राले कहाँसम्म पुर्याउँछ।
यात्राले कहाँसम्म
झिलझिलेबाट ठ्याक्कै हामी 50 मिनटको यात्रापछि यो अफिसियल गेटमा आइपुग्यौँ 87 धामको। केटाहरू एकदम अझै पनि जोस कम्ती भएको छैन। अब हामी वहाँ पर गएर माथि झरनातिर पनि लाग्छौँ। एकदम गोल्डेन गेटमा आइपुग्यौँ अहिले चाहिँ हामी, टिलिक टिलिक टल्किरहेछ। ओए, we are finally here at 87 Dham, 0 kilometer.
यहीँ जाने हो,
उतै अगाडि हेर न, 1 लाखवटा रुद्राक्षको।
ढोग्ने हो, इटालीको भिसा लागोस् भन्ने हो, अरू केही नभन्ने हो।
ओए, हामी चाहिँ ठ्याक्कै 1 लाखवटा शिव 1 लाखवटा रुद्राक्षले बनेको शिवलिङ्गमा आइपुग्यौँ।
त्यही भनेको।
अगाडिको हेर न, यतापट्टि शिवलिङ्ग अनि यतापट्टि हाम्रो शिवजीको मूर्ति छ।
यहाँ फोटोहरू हाल्थ्यो, यहीँको पो रहेछ। म अहिलेसम्म कहाँ हो मेरो
ओए विशाल छ यार यो त, आम्मो। जय हो, जय सङ्कट मोचन 87 धाम,
पानी चाहिँ मैले पानी त
चाउमिन खाना छ, अलि बाटोमा हेरौँ, कहीँ छैन। झिलझिले नै पुग्नु पऱ्यो।
हिँड्दै जाने होला, अटो पाउनु।
जय हो शम्भु।
अटो त रहेछ त।
त्यसले रिजर्भ लिएर आएको होला नि आउनु।
कस्तो ए यतापट्टिबाट जय हो शिव सताकी जय हो। 87 माताले हामी सबैको रक्षा गरून् अरे। हामी अब फाइनली आइपुगिसकेको छौँ 87 धाम। अलिक सुनसान सुनसान छ, अलिक अहिले मान्छेहरू अलिक कम रहेछन्। ऊ त्यहाँ अगाडि धारा सुनेनौ? 87 धाममा यहाँहरूलाई धेरै धेरै स्वागत छ। हामी आइपुगिसकेको छौँ 87 धाम। ऊ त्यहाँ छ हौ 87 धारा, 87 धाम। 87 धारामा स्नान कार्यक्रम भइरहेको छ। अब एकदम आम्मामा ठिक छ ठिक छ। के के छन् भनेर यहाँ लेखेको रहेछ। शिव पार्वती विश्राम स्थल, चरेनुन औषधि पानीहरू, यता नाग गुफा, द्रौपदी तलाउ, शिव झरना। धामको मन्दिर क्षेत्रबाट अब हामी माथि द्रौपदी कुण्डहरू झरनाहरू भएतिर जाँदैछौँ। यो चाहिँ महाभारतकालीन समयदेखि जोडिएको ठाउँ छ। पहिला एक वर्ष गुप्तवास जानु अघि पाण्डवहरू यहीँ आएर नुहाएर अनि मात्र विराट राजाको ठाउँमा गएको थियो अरे। अब हामी जाँदैछौँ। मैले चाहिँ चप्पल लाएर आएर एकदम खुट्टामा हाल्न मजा आइरहेछ।
राम्रो हुँदैन होइन।
अब हाम्रो 25 मिनटको ट्रेक सुरु भएको छ, खोलै खोला तिरैतिर 25 मिनटको ट्रेक।
खोल्दै खोला
जय हो महादेव शम्भु। हामी लगातार खोलै खोला गइरहेछौँ। अब माथि हाम्रो यात्रा भनेको द्रौपदी कुण्ड झरनातिर हो। लगातार हामी अघि बढिरहेछौँ। यहाँ सानो एउटा ब्रिज छ। चलो भाइ चलो।
चलो
हामी लगातार अन्धधुन्द लागिरहेको छौँ। यहाँ उँभो कहाँनिर छ झरना भन्ने कसैलाई थाहा छैन।
विवेक आएको भए चाहिँ ठ्याक्क थाहा हुन्थ्यो होइन। विवेक आयो
87 धाम तपाईँहरू पनि एकदम भिजिट गर्नुहोला। शान्ति प्रकृतिको मजा लिनको लागि तपाईँहरूले
फेरि खोलेमै त आइपुग्यो।
त्यही त भनेको त, खोलै खोला जाने हो त हामीले। खोलै खोला चौतारी र भिरै भिर। भट्टराई भाइ किधर? हाम्रो एक जेनजी युवा अब यहाँ यो रुखमाथि गएर फोटोसुट हान्ने तर्खरमा हुनुहुन्छ।
चप्पल त उ त्यो उधर रहेछ नि त,
यस्तो चिप्लिन्छ।
वाह,
उता चाहिँ मेरो रस्ता
त्यति चाहिँ सक्छौ, त्यहाँभन्दा माथि गयो भने चाहिँ तिमी नै चिप्लेला है, गाह्रो होला।
अब त्यहीँ भएर पनि एउटा आइकोनिक मुभ पुल त हान्न सक्छ नि त उसले।
मेरोबाट खिच न भइहाल्छ।
उसकोबाट खिच्देऊ त।
आइफोन आम्मा तातेको यार मोबाइल
प्रकृतिको माझमा छौँ हामी अहिले। साथीभाइहरू भेटिनु भयो यहाँ चाहिँ,
रुको रुको दादा होइन लड्नु कि हामी
कहाँमाथि कराउँदैछन्।
त्यो छ है।
अब विश्वासलाई देखेर दाजुभाइको भेट हुँदाखेरि के हुन्छ यहाँनिर हेरौँ हामी।
हो त्यही
झरना भएको ठाउँमा चाहिँ आइपुगिसकेको छौँ। पानी अहिले अलिक कम भए पनि यो झरना चाहिँ झर्नै हो, सानो भएर हो तर झर्नै हो होइन। तर हामी अझै अगाडि बढ्छौँ। हामी लगातार झरनाको दृश्य हेर्नलाई आकुल भएर अघि बढिरहेछौँ। पानीको एकदम आवाजसँगै। ओए पानी त बढ्दै जाँदैछ त नि। पिस पिस हो गया भाइ।
पार्किङमै घुम्नु भयो कि
ठिकै हो त। ओए लड्छ है केटा। हामी झिलझिलेबाट लगातार पैदल यात्रामै हिँड्दै हिँड्दै यहाँ झन्डै धेरै अब 1.5 घन्टै भइसक्यो होला हामी लगातार यहाँ आइपुगेको छौँ। अब चाहिँ 87 धामको हाम्रो यात्रा एकदम उल्लासमय रह्यो। हाम्रो सौरभ सर र हाम्रो भट्टराई विश्वास सर। झरना यही हो हाम्रो, कुण्ड चाहिँ यही हो एउटा। एक्सपेक्टेसन भर्सेस रियालिटी।
त्यही हो त होइन।
कुण्ड जुत्ता बचाउने प्रयासमा साथीहरू। ल आउँदैछु म। हामी अब एकदम नाग गुफामा आइपुगेको छौँ।
विश्वासको गुफा आएको छ।
विश्वासले आफ्नो गुफामा आफ्नो असली घर विश्वासले आज भेट्टाएको छ। नाग गुफा, काला नाग ठ्याक्कै। ओए विश्वासको गुफा त यहाँ रहेछ नि त। आइपुगेको छौँ। यहाँ मासतिर छ झरना, अझै ठुलो, यो सानो झरना रहेछ। जस पानी अहिले रहेछ अलिअलि। ओए पहिरो पनि लड्यो कि क्या यहाँ त।
दुःख दिनु भाइ केही छैन। मेरो खुट्टाको अवस्था छ।
चलो दिबरा आउँदाखेरि ठ्याक्क इन्द्रेणी लगाइरहेछ। यो चाहिँ एकदम अद्भुत दृश्य हो। अब यसरी झरनामा घामको किरण र पानी मिलिएर यहाँनिर इन्द्रेणी निस्केको छ।
हामी यति आयो नि त।
87 झरनामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। ओ welcome welcome to 87।
फोटो हाल्नु न।
ओए इन्द्रेणी भाइ सौरभ,
छोरा त छोरा
87मा यहाँहरूलाई स्वागत छ। हाम्रो झापा जिल्लामै रहेको यो 87 वाटरफलमा छौँ अहिले हामी।
एकदम अग्लो झरना रहेछ यो चाहिँ, धेरैजनालाई थाहा छैन होला यत्रो अग्लो झरना झापामै छ भनेर चाहिँ। हामी आज आएर एक्सप्लोर गरिसकेको छौँ र केटाहरू यहाँ अब फेरि फर्किनलाई रेडी भइसकेका छन्।
भाग्यले बनेको भागी।
यस्तो राम्रो ठाउँलाई छोडेर जाने त हाम्रो मन थिएन, तैपनि अब हामी मुटुमाथि ढुङ्गा राखेर जाँदैछौँ। त्यो झरना एकपटक अवश्य हेर्न आउनु होला तपाईँहरू पनि। 87 झरनालाई बिदा गर्दै अब हामी यहाँबाट अघि बढ्दैछौँ। अब हामी फेरि मन्दिरतिर गएर हाम्रो यात्रा टुङ्गिन्छ। यो झरनालाई एकपटक हेर्न अवश्य पनि आउनु होला। ओए यहाँ चिप्ल्यो भने त यो गाईहरूको थुन जस्तो धाराहरू छ यहाँनिर, सधैँ पानी तप तप झरिरहेको छ यहाँदेखि। 87 धामको यो पनि पुरानो यहाँ 87 माताहरूको यहाँ गाईसँग पनि एकदम सम्बन्ध भएर यहाँ यस्तो गाईको थुनहरू जस्तो छ, यहाँबाट पानी झरिरहेको छ। 87 सहस्त्र धारा। चलो भाइ लोक, हामी अब लगातार फर्किरहेको छौँ। अब यहाँबाट खासै पर्यटकहरू चाहिँ यहाँ आए जस्तो देखिएन, प्रवर्धनको कमी भइरहेको रहेछ यहाँनिर। झापाको 87 धाममा सबैजना आइदिनु होला। यहाँनिर यो द्रौपदीहरूले नुहाएको कुण्डहरू पनि छ, पाण्डव कालदेखिको। घरैमा बसी बसी 87 माताको दर्शन गरौँ। यहाँनिर हाम्रो दुई भक्तहरू, उसलाई धेरै गर्मी भएर पुरै गाह्रो भएको छ। जय मा 87। एकदम जोसमा हिँड्दै हिँड्दै झिलझिलेबाट 4.5 किलोमिटर भनेर आएको थियौँ। अब अहिले फेरि हाम्रो यहाँ 87बाट 4.5 किलोमिटरको पैदल यात्रा सुरु भइसकेको छ। केटाहरूमा जोसको कमी छैन अझै पनि। अब 87 धामलाई केही समयको लागि बिदा गर्दैछौँ हामी। अब हामी अघि बढ्दैछौँ। यो अहिले हल्ला नगर। का गौमाताहरू चाहिँ यहाँ चरिराख्नु भएको छ अहिले। अब भरे 87 धाममै फिर्किन्छन् यी गाईहरू। एकदम गाईहरू चरी चरान हुँदैछ। हामी चाहिँ पैदल नै फर्किरहेछौँ अहिले। जय हो 87 माई। हामी अहिले फेरि ठ्याक्क रमिते भ्यू पोइन्ट भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ यसो चौरीहरूमा गाई चरिराखेको हामी दृश्य लिन सक्छौँ। हाम्रो आजको यात्रा पनि अब बिस्तारै अन्त्यतिर आइसकेको छ।